1.25 घन्टाको चाहिँ मूल्य छैन त समितिको।
यसको जवाब अलि उहाँले जवाब दिँदाखेरि दिनु होला।
2:30 बजेदेखि बैठकमा मान्यज्यूहरू पर्खेर बस्नु भएको छ समितिमा र 4 बजे लगभग 4:20 भइसक्यो अहिले, 4:15 मात्रै बैठक सुरु भएको छ। यति गम्भीर यो संसदीय समितिको समयलाई चाहिँ बैठक आउँछु भनेर समयमा उपस्थित नहुँदाखेरि उहाँ मन्त्रीज्यूले जवाफ दिनुपर्छ कि पर्दैन? सुरुमा यो समितिले जवाफ माग्ने अधिकार राख्छ कि राख्दैन?
मेरो नियत इन्टेन्सनल्ली कमजोरी होइन कि अब त्यो टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरिको परिणाम चाहिँ यो भएको।
आधी घन्टा अगाडिसम्म यहाँ 17 जना मान्यज्यूहरू हुनुहुन्थ्यो, सांसदज्यूहरू 17 जना हुनुभएको थियो। कोरम पुग्नको लागि हाम्रो समितिमा 14 जना हुनुपर्छ, तर आज 17 जना उपलब्ध हुनुहुन्थ्यो। यो विधेयकको गम्भीर्यतालाई बुझेर उहाँहरू चाहिँ आफ्नो धारणा राख्न आउनुभएको थियो। अहिले हामीसँग यहाँ मैले गने 9 जना मात्रै छौँ। अब यो 9 जनाको मात्र धारणा सुनेर मन्त्रीज्यूले अरूको धारणा चाहिँ नसुन्ने आवश्यक छैन। विधायिकाको धारणै नसुनिकन विधेयक कसरी विधेयकले पूर्णता र परिपक्वता पाउँछ?
यसको चाहिँ सजाय मन्त्रीजीले पाउनुहुन्न, त्यसैले त्यो मैले त्यो गल्ती भयो भने मैले भन्न पर्ला, तर सबै मान्यज्यूहरू समयमा आइदिने भएपछि यस्तो गर्नु पर्दैन र आउने मान्यहरूले बस्या बसै कोरम नपुगेसम्म बैठक अगाडि नबढ्ने यस्तो स्थिति छ। यसलाई योलाई धेरै त्यो ठुलो इस्यु बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। के कारण पर्यो, व्यस्तता होला, केही कुरा भयो भन्ने कुरा उहाँले गर्नुहोला, तर अब आइन्दा यसो पनि गर्न तोकिएको दिएको समयमा उहाँहरू आइदिनुपर्छ, मेरो पनि आग्रह हो।
भनेपछि अब अरू मान्यज्यूहरू 17 जना हुनुहुन्थ्यो, 9 जनाको मात्र कुरा सुन्दा ढुक्क हुनुहुन्छ सभापतिज्यू, अरूको कुरा सुन्नु परेन, अरू मान्यज्यूहरू त हुनुहुन्न यहाँ।
अब आजै टुङ्गिने भइदिए भए अरूका कुरा सबैका कुरा सुन्नुपर्ने थियो। आज यो प्रस्तावनामा मात्रै छलफल हुन्छ, यो प्रस्तावना पनि आजै टुङ्गो लाग्ने विषय होइन। आजको यसको सेड्युल के छ भन्दा प्रस्तावना कस्तो बनाउने एउटा कुराको म्यान्डेटरी।
मन्त्रीज्यूलाई यो समितिको मिडिया काउन्सिल विधेयक जस्तो अहिले गम्भीर विधेयकको छलफलमा यसलाई थाती राखेर समय दिएर अर्को ठाउँमा कुन ठाउँमा उपस्थित हुनु भएको थियो, त्यसको के हो त, त्यो हामीलाई जस्टिफिकेसन चाहिँ आवश्यक पर्छ भनेर म यहाँ भन्न चाहन्छु।
मैले सभापतिज्यूसँगै भनेको थिएँ, हिजो हाम्रो भएर 3 बजे टुङ्ग्याएको उहाँसँग 3 बजेमा आउनु नै पर्थ्यो यहाँ होइन। तर मेरो प्रोग्राम चाहिँ यस्तो चाहिँ व्यवस्थापन मिलेन कि अर्को ठाउँमा प्रोग्राम चाहिँ आजको चाहिँ त्यो हुलाक टिकटमा टाँचा लाउने दिन थियो आज। त्यहाँ 1 बजे जाने भनेको त्यो जाने कुरै पहिलो अर्को मन्त्रालय अर्को प्रोग्राममा गएको थिएँ म, एआईको प्रोग्राममा, त्यही एक सार्वजनिक प्रोग्राममा टाइमै नमिलाइदिने क्या, 1 घन्टा त्यहीँ ढिलो बनाइहाल्यो। 1 घन्टा 1 घन्टा 1 घन्टा हुँदै सर्दा सर्दा यता आउँदाखेरि फेरि त्यो हाम्रो हुलाकको चाहिँ सामान्यतया हामी 1 घन्टामा 1.5 घन्टामा सक्थ्यौँ। आज चाहिँ 14वटा टिकटको चाहिँ टाँचा रहेछ। 14 टिकटको त्यो पुरानो सबभन्दा पुरानो इन्जिनियर अनि हाम्रो शङ्करदेव पन्त यस्तै अनि के ऋषिराम पन्थी लगायतकादेखि लिएर अनि सबै सबै धेरै धेरै अनि ती सबैको परिवार नै डाक्ने चलन छ हाम्रो होइन, रिलेटेड भएको पालिकाका प्रमुखहरू या चाहिँ मेयरहरू उमेरहरू चाहिँ पनि डाक्ने चलन छ। त्यो गर्दाखेरि उहाँहरू सबैलाई पनि थोरै थोरै फेरि भाषण दिने गर्न दिने चलन पनि छ। त्यसले गर्दाखेरि चाहिँ लौ न लौ न लौ न छिटो भन्दा भन्दा मैले उहाँ त्यहीँबाट उहाँलाई फोन गरेको थिएँ, यहाँ त म जालमा परेँ, यो निस्किने कुरै भएन, उद्घाटन गर्न चाहिँ टाँचा लाउन आएको, के गर्ने होला चाहिँ ढिलो भयो, म आधा घन्टा म सक्ने कोसिस गर्छु, नभए एक घन्टा या त म आइपुग्छु होला भने जे होस् 1 घन्टा पनि आउन सकिनँ, 1.5 घन्टा जति ढिलो भयो मलाई। त्यसको लागि त मैले मेरो हाम्रो टाइम मिलाउन नसकेकोमा कमजोरी महसुस मैले गर्न कुनै आपत्ति चाहिँ मलाई छैन भन्ने लाग्छ। टाइममा चाहिँ आउनुपर्छ हामी यो चाहिँ फेरि संसद जस्तो कार्यक्रममा। अब आजकै जस्तो चाहिँ अब अर्को बेला चाहिँ हामी गर्दैनौँ, हुँदैन। आज चाहिँ एक दुर्घटना भएकै हो।
मान्य सदस्यज्यूहरू र यहाँ उपस्थित मन्त्रालयका कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू, सर्वप्रथम यो विधेयकको दफावार छलफलमा प्रवेश गर्नुभन्दा अगाडि निकै संवेदनशील एकदम महत्त्वपूर्ण कुरा यो समितिले सबैलाई जिम्मेवार बनाउनु पर्ने र स्पष्टीकरण पनि माग्नुपर्ने जस्तो मलाई लाग्यो। अब हामी आज बैठक 2:30 बजे भनेर 2:30 बजेदेखि बैठकमा मान्यज्यूहरू पर्खेर बस्नु भएको छ समितिमा र 4 बजे लगभग 4:20 भइसक्यो अहिले, 4:15 मात्रै बैठक सुरु भएको छ। यति गम्भीर यो संसदीय संसदीय समितिको समयलाई चाहिँ बैठक आउँछु भनेर समयमा उपस्थित नहुँदाखेरि उहाँ मन्त्रीज्यूले जवाफ दिनुपर्छ कि पर्दैन? सुरुमा यो समितिले जवाफ माग्ने अधिकार राख्छ कि राख्दैन? यो समितिले जवाफ माग्ने अधिकार राख्छ। मन्त्रीज्यूलाई यो समितिको मिडिया काउन्सिल विधेयक जस्तो अहिले गम्भीर विधेयकको छलफलमा यसलाई थाती राखेर समय दिएर अर्को ठाउँमा कुन ठाउँमा उपस्थित हुनु भएको थियो, त्यसको के हो त, त्यो हामीलाई जस्टिफिकेसन चाहिँ आवश्यक पर्छ भनेर म यहाँ भन्न चाहन्छु। किनभने भर्खरै यहाँ हेर्नुहोस्, आधी घन्टा अगाडिसम्म यहाँ 17 जना मान्यज्यूहरू हुनुहुन्थ्यो, सांसदज्यूहरू 17 जना हुनुभएको थियो। कोरम पुग्नको लागि हाम्रो समितिमा 14 जना हुनुपर्छ, तर आज 17 जना उपलब्ध हुनुहुन्थ्यो। यो विधेयकको गम्भीर्यतालाई बुझेर उहाँहरू चाहिँ आफ्नो धारणा राख्न आउनुभएको थियो। अहिले हामीसँग यहाँ मैले गने 9 जना मात्रै छौँ। अब यो 9 जनाको मात्र धारणा सुनेर मन्त्रीज्यूले अरूको धारणा चाहिँ नसुन्ने आवश्यक छैन। विधायिकाको धारणै नसुनिकन विधेयक कसरी विधेयकले पूर्णता र परिपक्वता पाउँछ? मैले सुरुमा यो प्रश्नको जवाफ माग्न चाहेँ, त्यसपछि मात्रै दफावार छलफलमा प्रवेश गरौँ भनेर मैले सभापतिज्यूलाई अनुरोध गर्न चाहेँ। धन्यवाद।
अलि पर गयो कामको व्यस्तताले होला। र 2:30 बजे भनेको अब परम्परागत रूपले हामीले बैठक अलि 3 बजे भनेपछि 3:30 बजे हुन्छ भनेको अब यसलाई छिटो गरौँ भने अझै ढिलो भयो। 2:30 बजे जाने सचिवालयले बैठक बोलायो र यसको बैठक मन्त्रीज्यूको समय 3 बजे नै हो। त्यसो भए हुनाले 3 बजे पनि क्रस भए हुनाले के कारण उहाँले जवाब दिनुहोला। बाँकी मैले मन्त्रीज्यूलाई 3 बजेभन्दा अगाडि किन आउनु भएन भनेर मैले क्वेसन गर्ने अवस्था छैन। हिजो मैले बैठक नै बोलाउँदाखेरि उहाँले 3 बजेभन्दा अगाडि म एकदम व्यस्त छु, 3 बजे हो भने म आउने भएँ भनेर भन्नुभएको थियो। त्यसो भएको हुनाले यो बैठकको अब मेरो आग्रह मान्यज्यूलाई के छ भने तोकिएको समयमा सबै आएको भए राम्रै हुन्थ्यो। त्यही भएर आधा घन्टा अगाडि हामीले बोलाएको। आधा घन्टा बढेपछि 3 बजे ट्याक्कै मान्यज्यूहरू पुग्नुहुन्छ, त्यसपछि बैठकको कारबाही अगाडि बढ्न सजिलो होस् भनेर हामीले त्यो व्यवस्थापन गरेका हौँ। त्यो यो यसको चाहिँ सजाय मन्त्रीजीले पाउनुहुन्न, त्यसैले त्यो मैले त्यो गल्ती भयो भने मैले भन्न पर्ला, तर सबै मान्यज्यूहरू समयमा आइदिने भएपछि यस्तो गर्नु पर्दैन। ट्याक्कै तोकेको समयमा कोही पनि मान्यहरू, धेरै मान्यहरू आइदिनुहुन्न र आउने मान्यहरूले बस्या बसै कोरम नपुगेसम्म बैठक अगाडि नबढ्ने यस्तो स्थिति छ। यसलाई योलाई धेरै त्यो ठुलो इस्यु बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। त्यसैले अब म मन्त्रीज्यूले पछाडि जवाब दिने क्रम छ। बरु विधेयककै विषयमा केही कुरा राख्न मान्यहरूलाई मैले प्रस्ताव गरेको छु र यसलाई यति स्पष्टीकरण दिए पुग्छ भन्ने मलाई लाग्छ। अब कसो छ
सुरु भएको छ नि त, 1.25 घन्टाको चाहिँ मूल्य छैन त समितिको।
यसको जवाब अलि उहाँले जवाब दिँदाखेरि दिनुहोला, के कारण पर्यो, व्यस्तता होला, केही कुरा भयो भन्ने कुरा उहाँले गर्नुहोला। तर अब आइन्दा यसो पनि गर्न तोकिएको दिएको समयमा उहाँहरू आइदिनुपर्छ, मेरो पनि आग्रह हो। तपाईँहरूको तर्फबाट नै मैले सरकारलाई तोकिएको समयमा आइदिन पनि मैले आग्रह त गरेँ, तर के भयो भने 3 बजेभन्दा अगाडि किन आउनु भएन भन्यो भनेपछि मसँगको छलफल त 3 बजेको भएको छ। त्यसो भए हुनाले यस विषयमा त अरू 1 घन्टाको विषयमा उहाँले नै जवाब दिनुहोला, त्यहाँसम्मको जवाब मैले दिएँ। आधा घन्टाको जिम्मेवारी मैले नै लिएँ, किनभने बैठक मैले बोलाएँ 2:30 बजे भनेर। हामी सचिवालयमा सल्लाह गऱ्यौँ, 2:30 बजे भएपछि ठ्याक्कै 3 बजे हुन्छ। पहिला सल्लाह हामीले गरेर 2:30 बजे विधिवत 3 बजे हो, सचिवलाई चाहिँ 2:30 बजे बोलाउनुहोस् न त भने है मैले।
भनेपछि अब अरू मान्यज्यूहरू 17 जना हुनुहुन्थ्यो, 9 जनाको मात्र कुरा सुन्दा ढुक्क हुनुहुन्छ सभापतिज्यू, अरूको कुरा सुन्नु परेन, अरू मान्यज्यूहरू त हुनुहुन्न यहाँ।
अब आजै टुङ्गिने भइदिए भए अरूका कुरा सबैका कुरा सुन्नुपर्ने थियो। आज यो प्रस्तावनामा मात्रै छलफल हुन्छ, यो प्रस्तावना पनि आजै टुङ्गो लाग्ने विषय होइन। आजको यसको सेड्युल के छ भन्दा प्रस्तावनामा कस्तो बनाउने एउटा कुराको म्यान्डेटरी दिउँ त अस्ति करिब करिब भएको छ, हेरफेर गरेर उपसमिति अगाडि बढ्छ। त्यसैले पनि अब यो कुरालाई यो दुईटा कुरा मात्रै छ, आज धेरै धेरै दफावार छलफलमा जानुपर्ने अवस्था छैन। त्यसो भए हुनाले अबको जाने समय जाने म उपसमितिले काम गर्ने, अब समिति उपसमितिको प्रतिवेदन नआउँदासम्म समितिले यो विषयमा बैठक राख्दैन।
त्यसो भए हुनाले अरू अरू विषयमा जाउँला हामी, कोही आवश्यकता पर्यो भने, होइन भने उपसमितिले काम कारबाही अगाडि बढाउने भावनाले आजका यी दुईटा प्रस्तावनाको के छ त्यसको धारणा सहित दियो भने उपसमितिलाई काम गर्न सजिलो होला भन्ने हिसाबले, त्यो हिसाबले हामीले सरसल्लाह गरेरै अगाडि बढेको। यसको लागि धन्यवाद भन्न चाहन्छु।
आउँदै गर्दाखेरि हामीले पत्रकारिता क्षेत्रमा हैन, छापा, अनलाइन, विभिन्न मिडियमका मिडियाहरूमा चाहिँ महसुस भएका व्यतिथिहरूलाई, अनियमितताहरूलाई चाहिँ नियमन गरौँ, त्यसलाई चाहिँ अन्त्य गरौँ र पत्रकारितालाई सकेसम्म स्वतन्त्र, स्वायत्त र स्वनियमनमा लैजाउँ भन्ने धारणाले चाहिँ त्यो मोटिभ, त्यो इन्टेन्टले चाहिँ यो विधेयक आउँदै गर्दाखेरि प्रस्तावनाले धेरै कुरा चाहिँ समेट्न नसकेको कुरा चाहिँ मलाई महसुस भएको छ। पत्रकारिता भन्ने बित्तिकै त्यसको चारवटा एङ्गल हुन्छ, चारवटा। एउटा चाहिँ प्रकाशक जसले चाहिँ सूचना न्युज प्रकाशन गर्नुहुन्छ, प्रसारक जसले प्रसारण गर्नुहुन्छ, प्रदायक जसले चाहिँ पाठक समक्ष पुर्याउनलाई बिचको त्यो मेडिएटरको भूमिका खेल्नुहुन्छ र जसले चाहिँ सूचना प्राप्त गर्नुहुन्छ उपभोक्ता। त्यो चारैवटा अङ्गलाई चाहिँ सम्बोधन हुने गरिकन प्रस्तावनाले समेट्न जरुरी छ। प्रसारक, प्रदायक, प्रकाशक र उपभोक्तासम्मको चाहिँ हक अधिकार के छ त हैन? पत्रकारिता विषयमा सूचना पाउने हकदेखि लिएर सबै कुरालाई चाहिँ त्यो संरक्षण हुने गरिकन यो नियामक निकायको एउटा मिडिया काउन्सिल विधेयक बन्दै गर्दा त्यो चारैवटा पाटोलाई चाहिँ यसले समेट्न सक्नुपर्छ, जुन चाहिँ मिसिङ छ त्यसलाई प्रस्तावनामा कसरी समेट्न सकिन्छ अलिकति अध्ययन गरौँ भन्छु म। दोस्रो कुरा, अलिकति यहाँ मिसिङ उपभोक्ताको साइडबाट हेर्दाखेरि अझै बढी यो विधेयकले सम्बोधन गर्न नसकेको चाहिँ मलाई महसुस भएको छ। किनभने उपभोक्ता भइसकेपछि एउटा सार्वजनिक सरोकारका र जीवन उपयोगी सूचना तथा सूचना सामग्रीहरू चाहिँ सर्वसुलभ ढङ्गले जनताको पहुँचमा पुर्याउने पनि सुनिश्चितता चाहिँ यो विधेयकमा कतै न कतै यो विधेयकले मिडिया जुन पत्रकारिता क्षेत्रका निकायहरूलाई जुन संयन्त्र हुन्छन्, संस्था हुन्छन्, उनीहरूलाई चाहिँ जिम्मेवार बनाउन आवश्यक छ। जस्तै कुनै पनि मिडिया हाउसलाई, मिडिया एजेन्सीलाई जुन चाहिँ सूचना दिउँ जस्तो लाग्यो, प्रसारण गरौँ जस्तो लाग्यो, जुनमा चाहिँ एडभर्टाइजमेन्ट गर्दाखेरि उसलाई फाइदा हुन्छ, त्यो मात्र प्रसारण गर्ने होइन कि जनताको लागि सार्वजनिक सरोकारका, सार्वजनिक हितका र जीवन उपयोगी सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू चाहिँ उसले प्रसारण गर्नुपर्ने जिम्मा चाहिँ लिनुपर्छ र त्यसको जिम्मेवार बनाउन यो नियामक निकायले चाहिँ भूमिका खेल्नुपर्छ। त्यसलाई पनि प्रस्तावनामा समेट्न आवश्यक छ। र उपभोक्ता समक्ष यो जुन पत्रकारितालाई स्वच्छ, स्वतन्त्र र जवाफदेही बनाउँदै गर्दा यहाँ अलिकति छुटेको चाहिँ एउटा निष्पक्ष भनेर पनि लेख्न आवश्यक छ। निष्पक्ष पत्रकारिता चाहिँ मिसिङ छ आजको रिसेन्ट करेन्ट सिचुएसनमा, किनभने कुनै न कुनै जुन भनौँ न पत्रकारिता जुनै पनि संस्था छ, कुनै न कुनै पार्टीसँग ढल्किएको, कुनै न कुनै समुदायसँग ढल्किएको अवस्थामा चाहिँ हामीले निष्पक्ष कसरी बनाउने भन्ने कुरामा अझै बढी जिम्मेवार बनाउनुपर्छ भनेर म भन्न चाहन्छु। साथै अन्त्यमा यो प्रस्तावनाले चाहिँ एउटा चाहिँ उपभोक्तालाई सुनिश्चित फिल गर्नु पर्यो, मैले पाएको इन्फर्मेसन ट्रु छ, सत्य तथ्यमा आधारित छ, त्यो कुरा नै यहाँ मिसिङ छ। सही सूचना भन्ने वर्ड नै छैन। सही सूचना, सत्य तथ्यमा आधारित सही सूचना निष्पक्ष तरिकाले स्वनियमनमा बाँधिएर गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखिएरै आउनुपर्छ, सो that उपभोक्तालाई फिल होस् कि मैले इन्फर्मेसन जहाँबाट लिइरहेको छु त्यो चाहिँ ट्रस्टवर्दी छ, विश्वासयोग्य छ भन्ने उपभोक्तालाई फिल हुनु पर्यो। साथै पत्रकारलाई पनि मैले यो समाचार सम्प्रेषण गर्दै गर्दा मैले कुनै थ्रेट महसुस गर्नु पर्दैन है, मेरो जागिर जान सक्ने, मलाई जिउधनकै थ्रेट हुन सक्ने अवस्था चाहिँ छैन है भन्ने सुनिश्चितता पनि पत्रकारलाई पनि हुनु पर्यो। र सिमिलर गोज टु the प्रदायक र प्रकाशकलाई पनि म त्यही भन्न चाहन्छु। यो कुरा चाहिँ अलिकति प्रस्तावनामा कसरी समेट्न सकिन्छ, म कानुन उपसचिवज्यू साथै मन्त्रालयबाट आउनुभएको, साथै हाम्रो सचिवालयले पनि अलिकति होमवर्क गरोस् भन्न चाहन्छु। धन्यवाद।
मेरो आफ्नो कुरा भन्नुपर्ने छ होइन। मैले सभापतिज्यूसँगै भनेको थिएँ, हिजो हाम्रो भएर 3 बजे 3 बजेमा आउनु नै पर्छ यहाँ होइन। तर मेरो प्रोग्राम चाहिँ यस्तो चाहिँ व्यवस्थापन मिलेन कि अर्को ठाउँमा प्रोग्राम चाहिँ आजको चाहिँ त्यो होला टिकटमा टाँचा लाउने दिन थियो आज। त्यहाँ 1 बजे जाने भनेको त्यो जाने कुरै पहिलो अर्को मन्त्रालय अर्को प्रोग्राममा गएको थिएँ म, एआईको प्रोग्राममा, त्यही एक सार्वजनिक प्रोग्राममा टाइमै नमिलाइदिने क्या, एक घन्टा त्यहीँ ढिलो बनाइहाल्यो। एक घन्टा एक घन्टा एक घन्टा हुँदै सर्दा सर्दा यता हुँदाखेरि फेरि त्यो हाम्रो लागु चाहिँ सामान्यतया हामी एक घन्टामा डेढ घन्टामा सक्थ्यौँ। आज चाहिँ 14वटा टिकटको चाहिँ टाँचा रहेछ। 14 टिकटको त्यो पुरानो सबभन्दा पुरानो इन्जिनियर अनि हाम्रो शङ्करदेव पन्त यस्तै अनि के ऋषिराम पन्थी लगायतकादेखि लिएर अनि सबै सबै धेरै धेरै अनि त्यो सबैको परिवार नै डाक्ने चलन छ हाम्रो होइन, रिलेटेड भएको पालिकाको प्रमुखहरू या चाहिँ मेयरहरू उपमेयरहरू चाहिँ पनि डाक्ने चलन छ। त्यो गर्दाखेरि उहाँहरू सबैलाई पनि थोरै थोरै फेरि भाषण दिने गर्न दिने चलन पनि छ। त्यसले गर्दाखेरि चाहिँ लौ न लौ न लौ न छिटो भन्दा भन्दा मैले उहाँ त्यहीँबाट उहाँलाई फोन गरेको थिएँ, यहाँ त म जालमा परेँ, यो निस्किने कुरै भएन, उद्घाटन गर्न चाहिँ टाँचा लाउन आएको, के गर्ने होला चाहिँ ढिलो भयो, म आधा घन्टा म सक्ने कोसिस गर्छु, नभए एक घन्टा या त म आइपुग्छु होला भने जे होस् एक घन्टा पनि आउन सकिनँ, डेढ घन्टा जति ढिलो भयो मलाई। त्यसको लागि त मैले मेरो हाम्रो टाइम मिलाउन नसकेकोमा कमजोरी महसुस मैले गर्न कुनै आपत्ति चाहिँ मलाई छैन भन्ने लाग्छ। टाइममा चाहिँ आउनुपर्छ हामी यो चाहिँ फेरि संसद जस्तो कार्यक्रममा। अब आजकै जस्तो चाहिँ अब अर्को बेला चाहिँ हामी गर्दैनौँ, हुँदैन। आज चाहिँ एक दुर्घटना भएकै हो। त्यसमा त्यति कुरा राखेर म त्यसमा चाहिँ कमजोरी भएको महसुस गर्छु। तर मेरो नियत इन्टेन्सनल्ली कमजोरी होइन कि अब त्यो टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरिको परिणाम चाहिँ यो भएको, यति कुरो जानकारी गराउन चाहन्छु समितिलाई।